राखुला हेपेर कान्छी तिमलाई राखुला चेपेर। होइन हजुर?
हे जुठो भात खोसेर खान्न, कान्छी बुढी बन्न त म जान्न। के कसो?
लाई हुन त धेरै पहिलाबाट छोटी सालबाट मैले तिज गीत गाउनु सुरु गरेँ। मैले 74-75 आइपुग्दा 12 वर्ष भइसकेको छ। माया गर्नुभएको छ। म कक्षा 3 मा पढ्दा यो रेडियो नेपाल हो, अब कोमल ओलीबाट समाचार सुन्नुहोस् भने हामीले कोमल दिदी मेरी छोरीले 5 वर्ष पुरा भएर क्षमा लगाइसके पिँढीमा अहिले पनि पहिला जान पाम सेवा पहिला पहिला गएर मरल। पोहोर साल लाउन पशुपति भाइ एउटा गीत तिमीले बनाइदिनु पर्यो, म गाउँछु भन्नुभयो। मैले के बनाऊँ के म लाएर गीत बनाइदिएँ। तिमीले हेर्नुहोस्। हे कोटी कोटी हो शिव कोटी कोटी हो, हे कोटी कोटी हो शिव कोटी कोटी हो, हे पैसा यो भनेर गीत गाउने मेरो लास्टै चोटि हो, अब पैसा यो भनेर गीत गाउने कोमल ओलीको फकाइरहनु भएछ। बेटु एउटा गीत बनाइदियो त बेटुबाट म्यासेज आइरहेको थियो भर्खर। सोध्दैछु सबैहरू सम्मान छ। फेरि भीम गुरुङ पनि दाउ आऊ कमला गएर पनि अब यी दुलो अल्छी गरेर यिनले मेलो पकाइदिनु पर्यो। हजुर ननाचे मेलै पाक्दैन त। आऊ कमला पनि आऊ। अब त्यो नाच्न रेडी हुनुभएको छ, नाचेको त रेडी भएछ भाइ, त्यहाँ बत्ती बाल्न पनि रेडी पारेर हुनु है। आऊ यता मेरो बाबा हो कति राम्रो भएर मुन्टी झन् मुन्टी यता तान्छु पछि जाएर मर्छु नि फेरि। हे नै नाना ओ तर कि तिमीलाई पाए छोडिदिन्छु घर कि भन्नुभएको छ। कति चस्मा पनि केलाएर मरे कि मेरी आमाले, लो पनि क्यु एकचोटि उन्दै सबै हुँदो रहेछ तलै। हे मलाई केटी यतिको चाहिन्छ, यस्तो फरिया कहाँ किन्न पाइन्छ भन्नुहुन्छ। बुढीलाई लगिदिनु हुन्छ गाँठे। आऊ यता। हे कति भयो जो भन्ने मस्त, गाला पनि कता पकुल्दै रहेछ, गाला पनि चुप्प मुई खाउँ जस्तो। र त हाँसे कि बङ्गारानी कति राम्रो। एउटा टोका फर्काउँछु अर्को ज्ञान फेरि लिएर आऊ यता।
हे पशुपति साह्रै नै खुनी, राम्री केटी देख्न नै नहुने।
हे जता राम्री उइतिर घुर्सिनी, आजकल मलाई बाहुन भन्दा मनपर्छ घुर्सिनी। यस्तै काली त घरमै छ।
हे यता आउनु न दाइ। हे दायाँ बायाँ नहेर केटीलाई माया गर, घरको जेठीलाई। हो कि होइन? हो नि त।
हे बरु त्यसलाई राखुला हेपेर, कान्छी तिमलाई राखुला चेपेर। होइन हजुर?
हे जुठो भात खोसेर खान्न, कान्छी बुढी बन्न त म जान्न। के कसो?
ए नतर्कन बिरती लाम्ला, बुढाबुढी मिलेर गीत गाम्ला। झन् डबल कमाइ
हुँदैन त्यसरी त, होइन?
हुन्छ हुन्छ, तर राम्रो चाहिँ राम्ररी सारेको।
हुन्न।
यही बेला घरकी जेठीको कुरा नगर न, बल्ल बल्ल बिर्सेर आइरहेको छ, यसरी बस्नु पर्यो। जोडी सही छ हजुर? किन हो र? हे मैले अलि बेसकेरी छामे कि किन हो र थरथरी कामे कि भन्नु। यसो मैले झन् बहिनी यस्तो मानिसहरूले खास लाग्छ पनि भने। ठिक छ, धन्यवाद छ।
हे भनौँ, हे जोडी जोडी देखेर डर लाग्यो, काले काले देखेर डर लाग्यो।
हेर्नु त
तर काले भए पनि पशुपति दाइ चाहिँ हेन्डसम हुनुहुन्छ है, मलाई पनि एकदम मनपर्छ।
यस्तो पाउँदा पछाडि सर्ने त यही बुढो हो यसलाई मन पर्ने त।
होइन,
झन् फकाइरहेको छु, कान्छी चेप्छु भनेको छु, हुन्न।
हे
बा ठिक छ, मन परेको छ? ए अँ अरे बुढाले
माया भन्ने कुरा त्यसै हुँदैन होइन, दाइले जबरजस्ती भनेर हुँदैन नि त।
होइन मैले।
हे माया गर्न मन मिल्ने चाहिन्छ, मलाई केटा लाइनका लाइन छ।
हे कसले लाइन बस्यो कहाँ गएर, एउटा बुढो पाइ छैन त्यही भएर। कोही नपाएर मैले हुन्छ सहयोग गर्छु भने।
हे बस्या छैन छन् तन्नेरी।
हे यतापट्टि ल हुन्छ हजुर। यो हे यस्तै गुर्सिनी खोजेर पाइँदैन, यसलाई लय हुन्छ यो बाउनी त मलाई नि चाहिँदैन।
हे एकैछिन हो गुर्सेनी पाउने, घर चलाउने आखिरी त्यही बाउनी।
म त बालाई हेर्छु कि बा मसिया त दङ पर्छ, किन बा मसियाको? हे छ कि क्या हो भित्री मन चस्केको, हेर त बुढो मसक्क मस्केको। यिनलाई पाए लान्छन् रे बाए, छाडा हुन्छ क्या फेरि क्यामेरा बन्द। यिनलाई पाए लान्छन् रे बाले, दाँत त छैन मुई खान्छन् कि जाले। नारायण प्रभु रक्षा गरे। अझ केही बोल्न मन लाग्ने बढी भने ल ल धन्यवाद। अब नाच यहीँ बस, यहीँ बस। यो रमाइलो लागि मात्रै हो। बा पनि बडो टाठो एक्टिभ हुनुहुन्छ, यति हुन मन लाग्छ मलाई आज खास भने बढी बाँच्यो भने म नाचिरहने हो। अहिले पनि त्यही गीत गाउँछु, पोहोर साल तिजमा निकालेको थिएँ मैले। हे मेरो माया बसेको ठाउँमा बत्ती बाल्नै पर्दैन। फेरि सबैले यताबाट फेरि ऐगा जस्तै हे मेरो सबैले सँगै गाउँ त ल। मेरो माया बसेको ठाउँमा बत्ती बाल्नै, फेरि बत्ती बाल्नै पर्दैन। धेरै धन्यवाद। ओके त सुख हामीलाई तेरो बुढी आई मिठो मिठो खाई खोइ त सुख हामीलाई। हेर्नुहोस् बाका पिर, आमाका आफ्नै पिर छन्। 9-10 महिना पेटमा राखे कति दुःख सहे, नखाई नखाई तँलाई खुवाए अहिले रोगी भए, तैँले गर्दा रोगी भए तैँले हेला गर्ने, तेरी स्वास्नीले भन्दै हिँड्छे रे कहिले रहेछ मर्ने। हे तेरो बुढी आई मिठो मिठो खाई खोइ त सुख हामीलाई, तेरो बुढी आई ताली फेरि कम है, तेरो बुढी आई मिठो मिठो खाई खोइ त सुख हामीलाई, तेरो बुढी आई मिठो मिठो खाई खोइ त सुख हामीलाई। हेर्नुहोस् यहाँले रतलो हालिदिएको छु, यहाँले हेर्नुहोस् जति पिरमा नि यस्तो बुढी आइज नाच्छौँ भनेर। हे हामी मात्रै रुनी र धर्किनी छोराको मन रहेनछ फर्किने। खोइ त ताली। हामी मात्रै रुनी र धर्किनी छोराको मन रहेनछ फर्किने, छोराको मन रहेनछ फर्किने। यो गीत छ बजारमा। अस्ति आमा काठमाडौँ आउनु भएको थियो, आमा एउटा नयाँ गीत निकालेको छ, सुन्नुहुन्छ भनेको सुन्छु भन्नु कानमा लगाइदिएँ। बुढी त सुन्दा सुन्दा रुँदै अब त भैँसी नि पाल्दिनँ भयो। त्यहाँ मैले अब दुःख काट्ने होइन, हाँसिरहनुपर्छ भनेको थिएँ। आमाको भैँसी किन्ने रहर छ योपालि फेरि पोहोर बेचिदिएको थिएँ। भैँसी किन्छु भनेर अब त किन्दिनँ, यो पहिले किताब भने यस्तो गर्छु भन्नु त मैले अब हाँसिरहने हो। 60 वर्ष।